विशेष गरेर साथीहरू, विशेष गरेर हामी चाहिँ किन हिँडिरहेको छौँ भन्दाखेरि नि अब चाहिँ खसी व्यापारतिर लाग्नु पर्यो भनेर हामी चाहिँ खसी खोज्न लागिरहेको छौँ क्या, बुढाबुढी दुईजनै मिलेर। अनबक्सिङ गरेको छैन साथीहरू, यो चाहिँ भरे मात्रै गर्छ साथीहरू। यहाँ के छ होला त यहाँभित्र साथीहरू? तपाईँहरू मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। अर्को ठाउँ पनि आइयो साथीहरू। यहाँ हाम्रो चाहिँ एकदम ह्यान्डसम दाई, सुवेडी दाईको। यता हेर्नु यता, यहाँ प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो केरा पालन छ, लगभग रेडी हुनु आँटेको छ। यस्तो के भयो के भयो साथीहरू, साँझ परिसकेको छ। यतिखेर चाहिँ एकछिन हामी सब परिवार बाहिर निस्क्यौँ अनि आएर पनि फार्मको कामहरू सबै गरिसकेर नुहाइधुवाइ गरेर लुगासुगा पनि फेरिसक्यौँ। किन रिसाएको सेवारो साथीहरू, नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्लगमा साथीहरू। यतिखेर लगभग 4 बजिसकेको छ साथीहरू। बिहान चाहिँ आज बिहानदेखि पानी परिरहेको थियो, बिहान एकदम शीतल मौसम थियो। अहिले चाहिँ एकदम फेरि सूर्य चम्केर आएपछि चाहिँ पुरा गर्मी हुन थालेको छ साथीहरू, गर्मी भइरहेको छ। म चाहिँ यहाँ बाहिर निस्किएको छु। किन निस्किएको छु भन्दाखेरि मैले चाहिँ अनलाइनमा एउटा अर्डर गरेको थिएँ सामान, अनि सामान आइपुगेछ, यहाँ अगाडिसम्म ल्याइदिएको थियो। अनि लिएँ, मैले रिसिभ गरेर चाहिँ म घरतिर फर्किँदैछु साथीहरू। यति नै खेर चाहिँ भ्लग बनाऊँ भन्ने सोच आयो। अब अगाडि बनाउनलाई पानी परिरहेको थियो, अल्छी लागिरहेको थियो र खासै मैले बनाएको थिइनँ। अनि अहिले चाहिँ सामान पनि रिसिभ गरिसकेपछि चाहिँ भ्लग नै बनाऊँ भनेर साथीहरूलाई सामान देखाउनु पर्यो भनेर। तर यसलाई अनबक्सिङ गरेको छैन साथीहरू, यो चाहिँ भरे मात्रै गर्छ साथीहरू। यहाँ के छ होला त यहाँभित्र साथीहरू? तपाईँहरू मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस् साथीहरू। साथीहरू तपाईँहरूलाई म यस प्रकारका विनम्रतापूर्वक अनुरोध गरेँ। अब चाहिँ म घरतिर फर्किन्छु, घरतिर जान्छु। त्यस पछाडि मेरो अन्य गतिविधिहरू छन्, हुन सक्छन् मेरो गतिविधिहरू। त्यहाँ म्याडमजीसँग कतै बाहिर निस्किनु पर्ने पो हो कि अथवा अरू कामहरू हुन सक्छन्। म त्यतिखेरको मेरो गतिविधिहरूसँग पुनः जोडिनेछु र त्यस पछाडि भरे मात्रै यो अनबक्सिङ हुनेछ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, प्रतीक्षा गर्नुहोला साथीहरू। यहाँ के छ, यो के छ, मैले यो किन अर्डर गरेको हुँ भन्ने कुरा म तपाईँहरूलाई भरे भन्छु नै साथीहरू। र यो अब यो अनलाइनमा अर्डर गरेको चिज हो। अब यो जुन फोटोमा देखिएको जस्तो छ कि छैन, मैले फोटोमा जस्तो देखियो त्यस्तै हुनुपर्छ भनेर भनिदिएको थिएँ। अब भन्नु चाहिँ हुन्छ त्यस्तै हुन्छ सर भनेर भनेको थिएँ उताबाट। अब थाहा छैन कस्तो छ, अनलाइनको खासै त्यति हुँदैन साथीहरू। तैपनि अब अर्डर नगरी भएन, आवश्यकता परेपछि, चाहिएपछि साथीहरू भन्दै हेर्दै गर्नुहोस् तपाईँहरू चाहिँ, म जोडिँदै जानेछु अन्य गतिविधिहरूको साथ। साथीहरू अहिले चाहिँ हामी सपरिवार बाहिर निस्किरहेको छौँ साथीहरू। हामी चाहिँ अघि नै मैले अलिकति भनेको थिएँ होला, कतै बाहिर पो निस्किनुपर्छ कि हामी भनेर होइन।
टाढो जान आँटेको है।
अनि चाहिँ अब घुमघाम होइन, छिमेकतिर के हो कसो हो यसो घुमघाम गर्नु पऱ्यो नि त, यसो डुल्नु पऱ्यो।
यो मकै खाने बेला हो हुनु आटो।
अब हुन्छ बिस्तारै एक दुई महिनामा। अनि हामी चाहिँ त्यहाँ जान्छौँ एउटा घरमा, त्यसपछि पर जान्छौँ, पर पर कहाँ कहाँसम्म जान्छौँ, जता जता जान्छौँ, जे जे कामले गएका हौँ त्यो हामी सबै देखाउँछौँ साथीहरूलाई। आजको भ्लगमा चाहिँ आज सबै कुरा देख्नुहुनेछ। विशेष गरेर अलिक मजाले भ्लग नबनाएको चाहिँ धेरै नै भएको हो। अलिक यो जानकारीमूलक भिडियोहरू, कृषि सम्बन्धी जानकारीमूलक भिडियोहरू नै अलिक ज्यादा आइरहेको छन् पछिल्लो समय। त्यसैले आज चाहिँ भ्लग नै बनाऊँ न त भन्ने लागेर चाहिँ भ्लग बनाउनलाई तर्याङ मर्याङ गरेर चाहिँ अघि नै मैले चाहिँ सामान रिसिभ गर्दाखेरिको एकचोटि तपाईँहरूलाई मैले देखाइहाल्छु, रिसिभ गरेर ल्याएको देखाएको छु। सामान के हो भन्ने कुरा चाहिँ प्रतीक्षा गर्नुहोला, एकछिनमा म देखाउने नै छु तपाईँहरूलाई साथीहरू। एकछिन पछाडि अब कतिखेर फुर्सद हुन्छ, अब यहाँबाट फर्किँदा अब त साँझ परिहाल्छ होला, काममा भिड्नुपर्छ, के के छ के के गाह्रो छ नि। त्यस पछाडि लगभग साँझ पर्छ होला पछाडिपट्टि। र विशेष गरेर साथीहरू, विशेष गरेर हामी चाहिँ किन हिँडिरहेको छौँ भन्दाखेरि नि अब चाहिँ खसी व्यापारतिर लाग्नु पर्यो भनेर हामी चाहिँ खसी खोज्न लागिरहेको छौँ क्या, बुढाबुढी दुईजनै मिलेर। अनि यहाँ छिमेकमा आएको, यता छिमेकमा हिँड
चिप्लिन्छ होला। हो, चिप्लिन्छ है।
चिप्लिँदैन,
त्यो त बुढो।
बाख्रा जस्तो गर्छ यार। यहाँ खसी हेराउनु ल्याएको साउनीलाई। अनि
यो
यहाँ चाहिँ छिमेकमा चाहिँ खसी छ, सबै हो, तिनटै हो, चारवटा छ यहाँ जम्मा खसी, एउटा पर कहाँ बाँध्नु भएको यस्तो छ साथीहरू। अब यो चाहिँ हामी हेर्छौँ, यो चाहिँ म्याडमजीलाई मन पर्नु पर्यो नि त फेरि। अब चाहिँ यो बिहे गरेपछि चाहिँ आफ्नो इच्छा चाहनाहरू मेटिन्छन् क्या साथीहरू, घरका मान्छेको इच्छा चाहना तिर जान्छ क्या सबै कुराहरू। त्यही भएर साथीहरू अब हेर्दै गर्नु होला, हामी यो हाम्रो अन्तिम निष्कर्ष हो कि होइन भन्ने कुरा एकछिन पछाडि हामी भन्नेछौँ। साथीहरू हामीले त्यहाँको खसी हेऱ्यौँ अनि फेरि यता अर्कोतिर नै हेर्ने भनेर एउटा यहाँ एकजना दाईको फार्म छ, कृषि फार्म। अनि हामी चाहिँ यहाँ आएका छौँ साथीहरू। खसी त खोरभित्र छ। ओ
ऊ त्यो होइन, यो त मलको रहेछ।
कहाँ जानुभएछ यहाँ भाउजू?
ऊ त्यो हो सेतो।
ऊ त्यो बस्ने। अघि दाजुले त्यसै भन्दै हुनुहुन्थ्यो, उठ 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 उठ। उहाँजी चाहिँ यस प्रकारको हुनुहुन्छ उहाँ चाहिँ। होइन, मैले भिडियो बनाएको भाउजू यहाँ, म भिडियो पनि बनाउँछु नि त। हामीले चाहिँ खसी पनि हेऱ्यौँ, आइज निस्कि है। दुईवटा यो हाम्रो घरका सेक्युरिटीहरू पनि यतै हामीसँगै आएको छन्। अनि यहाँ चाहिँ गेट पनि बन्द गरिदिनु पऱ्यो नि त। र हामी चाहिँ अब यहाँको हेऱ्यौँ, अब यहाँबाट निस्क्यौँ, लगभग अब हेर्नु पुग्यो होला, साह्रै हेरिँदैन होला अब चाहिँ।
पक्र्नु न एउटा।
अब छोरी, ए छोरी खुसी, ए खुसी, आहा खुसी खुसी आहा खुसी। साथीहरू हामी यहाँदेखि निकै परसम्म जान्छौँ, पर पर कहाँसम्म जहाँसम्म जान्छौँ हामी तपाईँहरूलाई देखाइहाल्छौँ साथीहरू, हेर्दै गर्नुहोला प्रिय मित्रहरू। ल यता चाहिँ अर्को ठाउँ पनि आइयो साथीहरू।
यी दुइटालाई
यहाँ हाम्रो चाहिँ एकदम ह्यान्डसम दाइ, सुवेदी दाइको। यता हेर्नु, यता ह्यान्डसम मान्छेले यता मेरो क्यामेरा हेर्नुपर्छ।
मेरो फोटो त फेरि गाह्रो हुन्छ त।
यहाँ चाहिँ खसी धेरै रहेछ परिपरिको, फेरि राम्रै राम्रो सबै मनपर्ने खालको रहेछन्। यो बाहेक त्यस्तो छ। यहाँ चाहिँ अब यहाँ चाहिँ एकदम मिलाएर दिन्छु भन्नुहुन्छ दाइ, होइन अब अलिक महँगो अझै लान्छु भनेको होइन, यहीँको सस्तै दिन्छु भाइ भन्नुहुन्छ दाइले। अनि त्यही भएर
यो बाबुलाई भिडियो बनाइहाल्यो, अब के गर्नु, टिकटकमा त हाल्नलाई
यहाँ चाहिँ त्यही भएर अब हामी यहाँ एकछिन हेर्छौँ यहाँको पनि। अनि ए त्यहाँ दाइलाई पठाइदिएको हेर्नै हुन्न दाइ, हेर्नै जान्नुहुन्न
भेट्दिनँ फेरि।
भ्याउनु पर्यो नि, अरू अरू हेर्न थाल्छु।
रहेछ।
भात खाएर सिर्फ 10 मिनट पनि हुँदैन, यसो गरेपछि।
ल ल ल ल भरे चाहिँ त हेर्नु, भरे हेरे। ल ल हामी यहाँ सल्लाह गर्छौँ है साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु। गाउँ घुमिसकेर पनि यता आयो किसान खोलाको छेउछेउतिर, केरागारीतिर। यहाँ चाहिँ केराघारी, केरा पालन छ साथीहरू। यहाँ प्रधानमन्त्रीज्यूले भन्नुभएको जस्तो केरा पालन छ। यहाँ चाहिँ सबै सधैँ सदाबहार यहाँ चाहिँ केरा पाउँछ, किनभने यो चाहिँ अब यहाँ पनि उतैसम्म छ, अनि यहाँदेखि उतासम्म छ, अर्को अर्को पनि बगान छ यही साहुको। त्यसकारण यहाँ चाहिँ सदाबहार केरा पाइन्छ। केरा चाहिँ चाहियो भने यहाँ ठ्याक्कै आउनु मात्रै पर्छ, पैसा लिएर ठ्याक्कै भइहाल्छ नि।
बुङ्गा नि बेच्छन् होला नि।
लगभग रेडी हुनु आँटेको छ। यस्तो छ, यस्तो छ। यहाँ हेर्ने भने कति छ कति, ल चाहिए जति लानुहोस् भने जस्तो छ क्या यहाँ साथीहरू, त्यस्तो छ।
अब चाहिँ हामी फर्केको यहाँबाट, हामी चाहिँ अब घरतिर जान्छौँ। भतिजले फार्मतिर काम गर्दै होला, गएर यसो सघाउ पगाउ दाना साना बनाउनु पर्छ मैले चाहिँ यताउता। त्यो साथीहरू के भयो के भयो साथीहरू, साँझ परिसकेको छ। यतिखेर चाहिँ अघि एकछिन हामी सब परिवार बाहिर निस्क्यौँ अनि आएर पनि फार्मको कामहरू सबै गरिसकेर नुहाइधुवाइ गरेर लुगासुगा पनि फेरिसक्यौँ। किन रिसाएको? र अहिले चाहिँ अब मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ, मैले मेरो अनलाइन मैले अर्डर गरेको मेरो सामान चाहिँ के छ तपाईँहरूलाई मैले देखाएको थिइनँ, अघि बाहिरबाट मात्रै देखाएको थिएँ। अब चाहिँ म तपाईँहरूलाई यो खोलेर देखाउने छु साथीहरू। यो चाहिँ के हो त? यहाँ चाहिँ यो भित्र चाहिँ के छ त? होइन होइन चाम्बाङ, के छ त यहाँ? यो पापाको नि। उता हाई गर, उता हाई गर, उता उता हाई हाई हाई, उता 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 न उता क्यामेरामा, हेलो हाई, सेवारो भन, सेवारो सेवारो सेवारो। र म चाहिँ यो खोलेर देखाउँछु साथीहरू, एकछिन है एकछिन है, तिमीलाई पनि देखाउँछु ल। अब टाँसिदिन्छु म तिमीलाई, ल तिमी चाहिँ यो खेलाऊ ल। र यसभित्र पनि अर्को सानो झोलामा चाहिँ राखेको रहेछ। यहाँ चाहिँ सट्टै यो चाहिँ साइड ब्याग हो साथीहरू। यो चाहिँ मैले किन अर्डर गरेको भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ मेरो मोबाइल अनि पर्स अनि गिम्बलहरू राख्नको लागि होइन। मोबाइल बोक्नलाई पनि अब अलिक मलाई चाहिँ उ नै हुन्छ क्या, अब पकेटहरूमा राखिराख्नु ल्याउ हुन्छ, अनि यसमा चाहिँ सजिलो हुन्छ भनेर अनलाइनमा चाहिँ यो देखेको थिएँ, त्यही भएर मैले यो अर्डर गरेको। तर यो चाहिँ अब यो अलिक जुन फोटोमा देखाइएको थियो डिजाइन अलिक अर्को पठाइदिइहाल्छ क्या अनलाइन मार्केटमा, त्यो समस्या छ क्या। अब ठ्याक्कै अब धेरै कुरा त मिल्छ तर थोरै एक दुईवटा कुरा मिल्दैन। जुन मैले चाहिँ अब यो अर्डर गर्ने बेला मैले यो यस्तो गोलो थिएन, यो अलिक यस्तो यस्तो ठाडो टाइपको थियो, अनि यो डिजाइन थिएन। अब हुन चाहिँ अब ब्रान्ड त त्यही हो, तर ब्रान्ड त्यही भए पनि अलिकति अब फरक देखिन्छ क्या। अनि अघि मैले त फोटो खिचेर पठाएँ पनि यो सेम हो भनेर भनेको हो भन्छ, फेरि रिप्लाई त्यसरी गर्छ बिकामेहरू त्यसो गर्छ। अनि यो चाहिँ अब कसरी बोक्ने भन्दाखेरि यसरी यसरी बोकिदिने हो। अनि अब यो अगाडिको भागमा यहाँ क्यामेरा,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि यहाँबाट चाहिँ अब इयरफोनहरू राख्दाखेरि अथवा म इयरफोन निकाल्न सजिलो रहेछ यसबाट चाहिँ इयरफोन बोक्यो भने। अनि यता अरू केही सामानहरू यसमा, अनि यहाँ चाहिँ अब अलिक ठुलो सामानहरू के भन्छ पर्सहरू र यता अरू केही सामानहरू अट्ने। त्यस्तो ठुलो ठुलो ब्याग त होइन, अब साइड ब्याग हो, के ठुलो त हुन्थ्यो र होइन, तर यति चाहिँ सहज हुन्छ जस्तो लागेर नै मैले चाहिँ यो चाहिँ बोकेको। यो चाहिँ यस्तो बोक्ने हो, अनि पुरै चाहिँ टुई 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 हिँड्ने हो नि त साथीहरू। राम्रो देखेको छ, राम्रो देखेको छ म्याडमजी, कस्तो लागेको छ पापा? पापा पापा यो तिमी पनि बोक्ने ल, छोरी पनि बोक्ने, अघिदेखि हेरे हेरे तिमी पनि बोक्ने, तिम्रै हो यो, तिम्रो पापाको सबै तिम्रै हो। यही थियो साथीहरू मैले तपाईँहरूलाई देखाउन खोजेको, मैले अघिदेखि नदेखाइराखेको, अन्तिममा मात्रै देखाउँछु भनेर हेरिहाल्नु भयो साथीहरू। अब मलाई चाहिँ यो ठिकै लाग्यो, तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ तपाईँहरूलाई मन परेको छ भने। साइड ब्यागको पारखीहरूको लागि चाहिँ यो राम्रो नै हुन्छ। त्यस्तो अब साइड ब्याग त्यस्तो ठुलो पनि हुँदैन नि त, ठुलो पनि बोक्ने होइन, सानो सानै बोक्ने हो, यत्तिको ठिकै हुन्छ साथीहरू। भन्दै अब चाहिँ खाना खानु पर्ला, अलिअलि भोक भोक पनि लागिरहेको छ साथीहरू। खाना खानुभन्दा अगाडि भ्लगलाई अन्त्य गर्न चाहन्छु साथीहरू, चाहन्छौँ हामी सबै साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला साथीहरू भन्दै अर्को दिन यस्तै खालको आफ्नो दैनिक गतिविधिहरूको सङ्गालोसहितको भ्लग अथवा कृषि सम्बन्धी कुनै जानकारी लिएर उपस्थित हुन्छु साथीहरू भन्दै आजलाई चाहिँ बिदा चाहन्छु।
टाटा गर त नि, टाटा टाटा भन, टाटा भन,
सेवारो, शुभरात्रि, नमस्कार।
टाटा। खोइ टाटा भनेको?
टाटा टाटा, यता यता होइन नि, यता भन्ने हो नि त, यता यता, सेवारो सेवारो,
नमस्ते भन, नमस्ते। सेवारो भन।
त्यहाँ भन्ने। ल ल ल।